वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले विशेष गरी यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानल रहेको छ। प्रत्येक दिनको राशिफल, पञ्चाङ्ग, गोचर सबै कुरा यस च्यानलको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र सँगै विभिन्न प्रकारका जति पनि हाम्रा चाडपर्वहरू रहेका छन् ती सबै विषयवस्तुमा पनि र ज्योतिष र वास्तु सम्बन्धित विषयवस्तुमा पनि विभिन्न प्रकारका भिडियोजहरू यस च्यानलको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब हामी ढिला नगरिकन आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल साउनको 11 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव, अर्थात् आइतबार रहेको छ। दर्शकवृन्दहरू, आजको दिन अभिजित मुहूर्त रहेको छ 11:42 देखि 12:36 सम्मको। यस समयमा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनको दर्शकवृन्दहरू राहुकालको समय रहेको छ 5:14देखि 6:55 सम्मको। दर्शकवृन्दहरू, यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। दर्शकवृन्दहरू, यो र आजको दिनको समस्त पञ्चाङ्गको स्थिति। अब आउनुहोस्, अब हामी आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, भावनात्मक रूपमा आज तपाईँ अलिकति कमजोर हुनुहुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गम्भीरतालाई बुझेर अनि मात्र निर्णयसम्म पुग्नुहोला, नभए समस्याहरू आउन सक्छन्। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ र कार्यक्षेत्रमा सहयोगहरूको राम्रो सहयोग पनि मिल्दैछ। आफन्तहरूबाट राम्रा योगहरू निर्माण भएका छन्। समयको सदुपयोग गरौँ, समयलाई खेरा नफालौँ, गसिप इत्यादिमा समय बर्बाद नगरौँ। सायङ्कालीन सत्रमा केही समय तपाईँले आफ्नो साथीहरूसँग बसेर बिताउन सक्नुहुन्छ, तर कार्यको बेलामा कुनै पनि प्रकारको अवरोध आजको दिन तपाईँको लागि हानि वा नोक्सानी लिएर आएको छ। त्यसर्थ सचेत रहनुहोस् र सावधान रहनुहोस्। कुराको गम्भीरतालाई बुझ्ने प्रयास गरौँ र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्य आजकै दिन सम्पादन गरौँ, अर्थात् भोलिको लागि कुनै पनि कार्य छोड्ने काम नगर्दाखेरि नै उत्तम रहेको देखिएको छ। अन्य पक्षहरू शानदार छन्। स्वादिष्ट भोजनको आनन्द पाइएला र परिवारमा सुमधुर स्थिति निर्माण भएको छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, आफन्तजनहरूबाट, इष्टमित्रहरूबाट एकदमै सहयोग र अत्यन्त राम्रो साथ तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। कसैसँग व्यर्थका वाद विवादमा नपर्नुहोला। कसैको अगाडि पनि आफूले गरेको कामको व्याख्या नगर्नुहोस् सकेसम्म र अगाडि बढ्नुहोस्। नयाँ अनुबन्धमा साइन गर्दा सजगता अपनाउनु पर्ने हुन्छ। फाइनेन्स इत्यादिमा काम गर्नुहुन्छ भने कुनै पनि प्रकारको डिलमा यदि तपाईँ साइन गर्दै हुनुहुन्छ या फेरि कुनै पनि प्रकारको यदि तपाईँ पेपर वर्क गरिरहनु भएको छ र तपाईँको साइन एकदमै महत्त्वपूर्ण छ भने तपाईँले एकपल्ट पेपरलाई नपढिकन, सबै कुरा नबुझिकन, सबै कुरा नजानिकन तपाईँले साइन गर्दा आजको दिन तपाईँलाई हानि वा नोक्सानी बन्न सक्छ। त्यसर्थ सचेत र सावधान हुनु नै महत्त्वपूर्ण विषयवस्तु हो। अन्य पक्षहरू शानदार छन्। दर्शकवृन्दहरू, जल्दबाजीमा हतारमा गरेको कार्य तपाईँको लागि ठुलो नोक्सान लिएर आउन सक्छ, त्यसर्थ त्यहाँ पनि ध्यान दिनु पर्यो। र धेरै समय यदि तपाईँ मोबाइलमा, ट्याब्लेटमा या तपाईँ ल्यापटप या कम्प्युटरमा बस्नुहुन्छ भने सकेसम्म आफूलाई स्क्रिनबाट टाढा राख्नुहोस्। आँखा सम्बन्धित केही समस्या पनि हुने सम्भावनाहरू रहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि सावधानी त अवश्य पनि राख्नै पर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। दर्शकवृन्दहरू, आजको दिन सकेसम्म तैलीय पदार्थको, मैदाले बनेका भोजनहरूको सेवन नगर्दाखेरि अत्यन्त उचित र राम्रो हुनेछ। कुनै प्रकारको समस्या वा सङ्घर्ष शारीरिक रूपमा यदि तपाईँलाई चलिरहेको छ भने डाक्टरसँग उचित परामर्श लिनुहोस्, अन्य विषयवस्तुमा नगइकन। अन्य पक्षहरू शानदार छन्। दर्शकवृन्दहरू, आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मनोबलमा वृद्धिका योगहरू, धैर्यतामा अत्यन्त राम्रो प्रभाव तपाईँको रहेको देखिएको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अत्यन्त राम्रा प्रभाव ग्रहहरूले अनुकूल स्थिति, श्रेष्ठ स्थिति, कार्यमा रुचिगत स्थिति आजको दिन निर्माण गरिएका छन्। समय उत्तम रहनेछ। सानो दूरीको सुखद यात्राका योगहरू बन्नेछन्। पारिवारिक भ्रमणका अत्यन्त राम्रा योगहरू पनि निर्माण हुनेछन्। शत्रुमाथि विजय प्राप्त हुनेछ। कुनै प्रकारका पनि विषयवस्तु यदि तपाईको जीवनमा चलिरहेको थियो भने जो नेगेटिभ थियो ती कुराहरूबाट तपाई बाहिर निस्किन सक्नुहुन्छ। कुनै पनि प्रकारको मनमा कुनै आक्रोशको भावना, कुनै प्रकारको रेभेन्ज लिने भावना तपाईभित्र यदि रहेको थियो भने पनि आजको दिन तपाईले त्यस विषयवस्तुलाई शान्त गर्न सक्नुहुन्छ। कार्य समयमा सम्पादन हुनाले मन प्रसन्न रहनेछ, अर्थात् आजको दिन तपाईको मन पनि प्रसन्न चित्त रहेको देखिएको छ। कुल मिलाएर अत्यन्त राम्रो प्रभाव रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बोलीको माध्यमले धेरै कार्यहरू तपाईले सिद्ध गर्न सक्नुहुन्छ। तपाईको बोलीमा राम्रो प्रभाव छ, बाणीमा राम्रो नियन्त्रण छ र जे कार्य राख्दै हुनुहुन्छ अरूलाई उहाँले त्यो कार्य तपाईको बुझ्न पनि सक्नुहुन्छ। त्यसकारणले गर्दा आजको दिन तपाईको कम्युनिकेसन एन्ड कन्भर्जेसन क्षमता दुईटैमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। मान्छेलाई राम्ररी कम्युनिकेट गर्न सक्नुहुन्छ, अर्थात् मार्केटिङ सेक्टरमा हुनुहुन्छ या पाण्डित्य क्षेत्रमा हुनुहुन्छ, ज्योतिष क्षेत्रमा हुनुहुन्छ, लयर वा वकिल हुनुहुन्छ भने आफ्नो विषयवस्तु तपाईले राम्ररी अरूको अगाडि राख्न सक्नुहुनेछ। अप्ठ्यारा चुनौतीहरू सम्पादन गर्न सकिनेछ दर्शकवृन्दहरू। र केही विषयवस्तु जो धेरै समयदेखि तपाईको लागि एउटा चुनौती लिएर आएका थिए ती सबै चुनौतीहरूको सामना राम्ररी गर्दै तपाई अगाडि पनि बढ्न सक्नुहुन्छ। सङ्गीत र कलाको क्षेत्रमा रुचि बढ्नेछ र साथै साहित्य र कलाको क्षेत्रमा आज अग्रसर भएर तपाई आफ्नो विषयवस्तु पनि अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गम्भीरतालाई तपाईले बुझ्नुपर्ने हुन्छ र कुनै पनि यदि निर्णय लिँदै हुनुहुन्छ भने अलिकति अलग निर्णय तपाईले लिनुपर्ने हुन्छ। हल्का क्रिएटिभ माइन्ड आजको दिन आवश्यक छ। कार्यक्षेत्रमा हल्का कार्यशैलीमा परिवर्तन लिएर आउनुभयो भने दिगो कार्य प्रारम्भ गर्न सक्नुहुन्छ र अत्यन्त राम्ररी राम्रो प्रभाव दिने कार्य पनि प्रारम्भ गर्न सक्नुहुनेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवमाथि दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूसँग रमाइलो समय व्यतीत हुने र मान प्रतिष्ठामा वृद्धि हुने योगहरू बनिरहेका छन्। सामाजिक क्षेत्रमा कुनै पदीय जिम्मेवारी तपाईले निर्वहन पनि गर्न सक्नुहुन्छ। अतिरिक्त कार्यभारका स्थिति नोकरी वा पेसामा तपाईले प्राप्त गर्नुहुन्छ। अधिकारीहरूलाई तपाईले सन्तुष्ट पार्न सक्नुहुन्छ र अधिकारीहरूको प्रिय पनि बन्न सक्नुहुन्छ। अरूलाई प्रभावित पारेर कार्य सम्पादन गर्ने योगहरू बनेका छन्। अर्थात् सबैलाई आफूप्रति आकर्षित गराएर आफ्नो काम तपाईले अत्यन्त मिठो तरिकाले निकाल्न सक्नुहुन्छ। गुप्त कुराहरू बाहिरिन सक्लान्, त्यसर्थ सावधान हुनुपर्ने आवश्यकता रहेको देखियो। सकेसम्म आफ्ना भित्री कुरा, आफ्ना गोप्य कुरा कसैसँग पनि आजको दिन कार्यक्षेत्रमा चाहिँ सेयर नगरौँ, चाहे त्यो जति नै विश्वासपात्र भए तापनि। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन सुमधुर सम्बन्ध दाम्पत्य जीवनमा पनि बन्दैछ। प्रेम सम्बन्ध अझै प्रगाढका योगहरू बनिरहेका छन् र मिडिया वा चलचित्रबाट हुनुहुन्छ भने तपाईको लागि केही नयाँ अनुबन्धहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ डिलहरू साइन गर्न सक्नुहुन्छ र आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रभाव अझै राम्ररी तपाईले पार्न सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईले चन्दन मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयमा सावधान नहुँदा शुभचिन्तकहरू टाढिनेछन्। अर्थात् तपाईको माध्यमबाट यस्ता कुनै विषयवस्तुहरू बन्न सक्छन् जो कि शुभचिन्तकहरूलाई टाढा बनाउनेछन्। इष्टमित्रहरू रिसाउन सक्छन्। तपाईको व्यावहारिक पक्ष आजको दिन कमजोर बन्न सक्छ। त्यसकारणले व्यावहारिक विषयवस्तुमा यदि कुनै निर्णय लिँदै हुनुहुन्छ भने पारिवारिक विषयवस्तु अर्थात् जीवनसङ्गिनी जीवनसाथीसँग परामर्श लिएर गर्नुहोस्, सफलताका योगहरू बन्नेछन्। परिवारमा कुनै कुरालाई लिएर मनमुटाव पनि हुने सम्भावना रहेको देखियो, त्यसर्थ अवश्य पनि सावधान रहनुहोस् र सचेत रहनुहोस्। एउटै कुराले बीजारोपण भएर परिवारसम्म त्यो कुरा पुग्न सक्छ र आफन्तहरू रिसाउनु भनेको परिवारमा पनि केही नकारात्मक प्रभाव आउनु हो। त्यसकारणले गर्दा दर्शकवृन्दहरू सचेत र सावधान हुनु भएन भने नजर हटी दुर्घटना घटी। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। स्वास्थ्यलाई लिएर सजग रहनुपर्ने आवश्यकता रहेको देखियो। विशेष गरी छाला सम्बन्धी समस्या रहेको छ भने आफ्नो स्वास्थ्यलाई लिएर विशेष सावधान राख्नुहोला। माताजीको स्वास्थ्यलाई लिएर पनि अलिकति सावधानी राख्नुपर्ने हुन्छ। भोजनमा विशेष रूपमा सावधानी राख्नुहोस् र पुरानो र बासी भोजन सकेसम्म ग्रहण नगर्नुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भौतिक संसाधन जुटाउने वा दिगो कार्य प्रारम्भ गर्ने समय रहेको छ। कुनै घरमा कुनै विषयवस्तु कुनै संसाधन तपाईले जोड्न सक्नुहुन्छ र अत्यन्त राम्रो दिन पनि, अत्यन्त श्रेष्ठ दिन पनि तपाईको लागि रहेको देखियो। सेवामूलक कार्यबाट प्रतिष्ठा पाइएला, सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव छोड्न सकिएला र राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने पनि दिन तपाईको लागि सकारात्मक रहेको देखिएको छ। नवीन ऊर्जा तपाईमा रहेको देखिएको छ र केही कार्य गर्ने क्षमता तपाईमा रहेको देखिएको छ। मेहनतले अवसरवादीहरूलाई पछि पार्न सकिनेछ र जति पनि तपाईका दुश्मनहरू छन्, तपाईका शत्रुहरू छन्, ती शत्रुहरूलाई पराजित पनि गर्न सकिनेछ। त्यसकारणले गर्दा दिन तपाईको लागि अत्यन्त श्रेष्ठ रहेको देखियो। आफ्नो विषयमा मात्रै नसोच्नुहोस्, अपितु परिवारलाई अगाडि बढाएर या फेरि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो विषयमा भन्दा पार्टीको विषयलाई अगाडि राखेर, तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो विषयमा भन्दा सामाजिक विषयलाई अगाडि राखेर यदि तपाईले काम गर्नुभयो भने अझै राम्रा योगहरू बन्नेछन् र मान सम्मानमा वृद्धि हुनेछ। अन्य पक्षहरू शानदार छन्। जनता जनार्दनको आज राम्रो सपोर्ट छ र स्पोर्ट्स पर्सन हुनुहुन्छ भने पनि दिन तपाईको लागि अति नै ऊर्जादायक र राम्रो रहेको देखिएको छ। विशेष गरी भगवान शिवलाई आजको दिन तपाईले जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा रोकिएका कार्य अगाडि बढ्नेछन्, साथै जिम्मेवारी पनि बढ्नेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको प्रभाव तपाईमा आजको दिन अलि बढी मात्रामा पर्छ। त्यसकारणले गर्दा अरूलाई सहयोग अवश्य गर्नुहोस् र कुनै पनि प्रकारको यस्ता कार्य जहाँबाट विवाद उत्पन्न हुन सक्छन् र नकारात्मक रिभ्यू तपाईलाई प्राप्त हुन सक्छ, त्यस्ता कार्य आजको दिन सकेसम्म नगर्नुहोला। व्यापारमा प्रशस्त फाइदा उठाउन सकिएला। प्रतिष्ठित व्यक्तिसँगको भेटघाटले काममा उत्साह जाग्नेछ र सामाजिक क्षेत्रमा पदीय मर्यादा राखेर कार्य गर्नुहोला। सरकारी क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव तपाईको रहेको देखिएको छ। आजको दिन विशेष गरी तपाईले भगवान शिवपरि दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्यप्रति आकर्षित भइनेछ र व्यावहारिक समस्याले गर्दा योजना रोकिन सक्लान्। साथीभाइहरूको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। त्यसकारणले गर्दा अवश्य पनि सहयोग लिन नडराउनुहोस् र अगाडि बढ्नुहोस्, सफलताका योगहरू बन्नेछन्। आजको दिन विशेष गरी कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विचार विमर्श अवश्य पनि गर्नुहोला। आफूलाई समय दिनुहोस्, अलिकति मनन चिन्तन गर्नुहोस् अनि मात्र त्यो कार्यलाई अगाडि बढाउनुहोस्। यदि तपाईले अरूको लैलैमा लागेर मात्रै कार्य अगाडि बढाउनु भयो भने असफलताका योगहरू पनि बन्न सक्छन्। आफ्नो आत्मविश्वासलाई बनाएर राख्नुहोस् र मनोबलको स्थितिमा पनि सुधार गर्ने प्रयास गर्नुहोला। यदि समस्या आउँदैछ भने भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शरीरमा शारीरिक कमजोरीको अनुभूति हुन सक्छ, अर्थात् अलिकति आफूलाई विक फिल गर्न सक्नुहुन्छ। विकनेस आजको दिन बढ्नेछ। त्यसकारणले गर्दाखेरि अलिकति ऊर्जादायक कुराहरूको सेवन गर्नुहोस् र जहाँबाट ऊर्जा प्राप्त हुन्छ, प्रोटिन प्राप्त हुन्छ, त्यस्तो भोजनको सेवन गर्नुहोस्। सकेसम्म फास्ट फुड, तलेको पदार्थहरूको सेवन गर्नु तपाईको लागि अत्यन्त हानिकारक हुन सक्छ। कार्य समयमा सम्पादन नहुनाले मनमा अज्ञात भय रहनेछ। त्यसकारणले गर्दाखेरि अवश्य पनि कार्यलाई समयमा सम्पादन गर्ने प्रयास गर्नुहोला, नभए तपाईको पर्सनली लाइफमा त्यो कुराले नोक्सान पुर्याउन सक्छ। अध्यात्मतर्फ झुकाव बढ्नेछ, धर्म कर्ममा मन जानेछ र भगवान शिवको विशेष आराधना गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईले गंगाजलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 65%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यवसायमा मनज्ञ लाभका स्थितिहरू, आर्थिक पक्षमा सम्पन्नताका स्थितिहरू र अवश्य पनि यदि फाइनेन्स या फेरि ब्याङ्किङ सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईको लागि अत्यन्तै सौहार्दपूर्ण र अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। कार्यक्षेत्रमा योग्यताको उचित मूल्याङ्कन हुनेछ। राजनीतिक क्षेत्रमा तपाईको कदकाठी र प्रभाव बढ्दैछ। सबैले तपाईका कुरा सुन्नेछन्। आजको दिन तपाईका विरोधीहरू तपाईबाट पराजित हुनेछन्, परास्त हुनेछन् र जहाँ तपाईँ हात हाल्नुहुन्छ त्यहाँबाट विशेष लाभका योगहरू बनाउन सक्नुहुन्छ। तरल पदार्थको बिजनेसमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भए र अवसरको खोजीमा चाहिँ अलिकति दौडधुप गर्नु पर्ला र जो अवसर हात आउँदैछ त्यो कुरालाई चाहिँ राम्ररी क्याच गर्न सक्नु पर्यो। अवश्य पनि सफलताका योगहरू बन्न सक्छन्। आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोबलमा पनि आजको दिन वृद्धि रहेको देखिएको छ। कुनै आफन्तहरूसँग, कुनै साथीभाइहरूसँग बसेर केही समय व्यतीत गर्न सक्नुहुन्छ, केही राम्रा पलहरू तपाईले याद गर्न सक्नुहुन्छ र आफ्नो जीवन सङ्गिनीलाई त समय अवश्य पनि दिनुहोला। बाँकी यदि कुकिङ इत्यादिको सोख छ भने आज खाना अवश्य पकाउनुहोस्। खाना पकाएर त्यो स्वादिष्ट भोजनको आनन्द लिनुहोस् र आफूलाई समय दिनुहोस्। तपाईलाई जे मन लाग्छ, तपाईको जे हबी रहेको छ श्रेष्ठभन्दा श्रेष्ठ, जहाँ तपाईको एकदमै मन लाग्छ त्यो कुरा आज तपाईले गर्नुहोस् र आफ्नो मनलाई प्रसन्नता दिने काम गर्नुहोस्। बाँकी अन्य पक्षहरू शानदार रहेका छन् दर्शकवृन्दहरू र राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान शिवोपरि तपाईले महबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतिस्पर्धामा विजय प्राप्त हुँदैछ र दाम्पत्य जीवन सुमधुर रहनेछ। स्वाभिमानको रक्षाको लागि सङ्घर्ष गर्नुपर्ला। रोकेका कार्यलाई पुनः अगाडि बढाउन सकिनेछ र अवश्यमै पनि केही राम्रा पक्षहरू निर्धारित हुँदैछन् तपाईको दाम्पत्य जीवनमा। दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू, सन्तानबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए र अध्यात्ममा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। भगवान शिवको आराधना गरेर भगवान शिवलाई बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्द, यो रह्यो आजको दिनको विशेष जानकारी मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको भाग्य प्रतिशतको साथमा। र जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरूले सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला प्रत्येक दिनको दैनिक राशिफल श्रवण गर्नको लागि। र यदि तपाईले भगवान शिवको अभिषेक के कुराबाट गर्ने, के कुराबाट अभिषेक गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, जसरी सन्तान छैन कसैको, कसैको आर्थिक अवस्था कमजोर रहेको छ, कसैको स्वास्थ्य अवस्था कमजोर रहेको छ, त भगवान शिवलाई कुन माध्यमबाट पूजा गरेर हामीले भगवान शिवलाई मनाउन सक्छौँ भन्ने कुराकानी मैले भिडियोको मार्फतबाट राखिसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूले हेर्न सक्नुहुनेछ। अवश्य यहाँहरूको स्क्रिनमा आइसकेको होला भिडियो। अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु यहाँहरूको भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।